आकाशमा जाऊ कि पातालमा जाऊ, तिमीहरूलाई पक्रेर निकालेर तिमीहरूलाई कानुनी कारवाही एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। यतापट्टि घरमा भाइटिका लगाउनुको लागि दिदी कलश बोकेर माला बोकेर भाइलाई कति बेर आउँछ भनेर अर्को रुममा भाइ ओभरडोज भएर मरिरहेको दृश्यहरू हामीले। यदि हामी सिक्किमलाई पक्का रूपमा सिक्किमलाई ड्रग्स मुक्त राज्य बनाउनु हो भने हामी पल्लापट्टि छिमेकीलाई हेरेर ए यसको हो, मलाई त केही पनि छैन छोडिदे भनेर हामी कहिले पनि नहोस्। तपाईँ यतापट्टि त्यो छोराछोरीलाई ड्रग्स बेचेर आज मल बनाउनु भएको होला है, तपाईँले ठुलो ठुलो बिल्डिङहरू बनाउनु भएको होला, गाडी किन्नु भएको होला, तर यति याद गर्नुहोस्, तपाईँको त्यो धन सम्पत्ति यो पुस्तासम्म केही पनि हुनेवाला छैन। तपाईँ बर्बाद भएर जानेछ एक दिन, यही बेसी समय लाग्दैन। आज तपाईँहरू कतिले मलाई पनि चिन्नुहुन्छ है, म आज म पनि भन्छु, म पनि I am an addict, I am recovering addict भनेर म भन्छु। म कहिल्यै पनि मैले नेपालको एफएमतिर गएर बोलेको छु। म जहाँ जान्छु मेरो अनुभवहरू, मेरो परिवारले भएको पीडा, भोगेको पीडाहरू, त्यो समाजमा जो जुन मैले गरेको गतिविधिहरू छ है, त्यो कुराहरूलाई म कहिले पनि म आफूले आफूलाई ढाँट्न सक्दिनँ। किनभने आजको दिनमा म गर्वसँग भन्न सक्छु, म आज यो चिजमा छुइनँ। आज म रिकभरिङ हो, 20-21 वर्ष भइसक्यो है, यो चिजबाट, यो दलदलबाट म पनि फसेको थिएँ है। आफूले पनि मेरो प्रयासको कारणले गर्दा, मेरो कोसिसको कारणले गर्दा, अनि मलाई सबभन्दा आज एउटा कुराहरू म भन्छु, मैले सबभन्दा प्रेरणा पाएको छु भने अहिलेका वर्तमान मुख्यमन्त्री श्रीमान पिएस गोले साहबले 2007 सालमा मलाई भेट्नुभएको थियो। म त्योभन्दा अगाडि म कम्ती मात्रामा म्यानेजेबलै थियो होला र त्यति बेला अलिक अस्तव्यस्त अवस्थामा उहाँसँग मेरो एकपल्ट जम्का भेट भयो। उहाँसँग त्यस्तो परिचय पनि थिएन मेरो है। अनि उहाँले मलाई चिन्नु हुँदो रहेछ। अनि उहाँले मलाई त्यति बेला मलाई भन्नुभयो, सधैँ भाइ हे त्यो त बिमारीको त हौ, यो त डब्लुएचओले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले यो त ड्रग के अरे एडिक्सन is a disease भनेर भनेको छ, हे त्यसको त उपचार हुन्छ, यसरी हुँदैन, लु म हेल्प गर्छु, म सहयोग गर्छु भाइ, तपाईँहरू जस्तो युवाहरू यो समाजमा चाहिन्छ है। यो देख्नु भएको तपाईँ हामीले देखेका छौँ, यतापट्टि घरमा भाइटिका लगाउनुको लागि दिदी कलश बोकेर माला बोकेर भाइलाई कति बेर आउँछ भनेर अर्को रुममा भाइ ओभरडोज भएर मरिरहेको दृश्यहरू हामीले देखेका छौँ। अनि यो हाम्रो समाजको पनि जिम्मेवारी हो, समाजको हरेक हाम्रो सिभिल सोसाइटीको पनि जिम्मेवार हो, हरेक अभिभावकको पनि जिम्मेवार हो। तपाईँहरूको पार्टिसिपेन्ट्स तपाईँहरूको अनिवार्य हुनुपर्छ। यदि हामी सिक्किमलाई पक्का रूपमा सिक्किमलाई ड्रग्स मुक्त राज्य बनाउनु हो भने हामी पल्लापट्टि छिमेकीलाई हेरेर ए यसको हो, मलाई त केही पनि छैन छोडिदे भनेर हामी कहिले पनि नबसौँ। अनि यो ड्रग एडिक्टले, यो एडिक्सनले चाहिँ कहिले पनि जात छुट्याउँदैन, कहिले पनि गरिब र धनी भनेर छुट्याउँदैन, कहिले पनि यो ब्युरोक्राटको छोरा हो भनेर छुट्याउँदैन, कहिले पनि यो पुलिस अफिसरको छोरा हो भनेर छुट्याउँदैन। यो बिमार चाहिँ सबैको घरमा, कसैको घरमा पनि एनी टाइम आउन सक्छ। आज म ती सिभिल सोसाइटीका बुद्धिजीवी वर्गहरूलाई, हाम्रो व्यापारीहरूलाई, हामी तमाम सबैलाई आज यो अभियानमा तपाईँहरूको पनि सहभागिता हुनुपर्छ। तपाईँहरूले पनि यसलाई सिरियसनेस हुनुपर्छ तपाईँहरूकोमा। यो बिमार हो नि त, यो बिमारको त ट्रिटमेन्ट हुनुपर्छ नि, यसलाई त हामीले छिछि दूर दूर गरेर हुँदैन। अनि त्यस्ता खालको जो पनि भाइ बहिनीहरू छ, हाम्रो विद्यार्थी भाइ बहिनीहरू छ, कोही पनि छ, तपाईँहरू यो ड्रग्सबाट तपाईँहरू मुक्त हुनु चाहनुहुन्छ भने आज यो मञ्चमा यहाँ धेरै वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, सिक्किम सरकार छ, सिरियस छ यो विषयमा। हाम्रा युवा अध्यक्ष लाक्पा मोक्तानको यहाँ विराजमान छ। यदि कोही पनि तपाईँहरू ड्रग्स रक्सी तपाईँहरू छोड्नु चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँहरू मन मनमा त्यो कुरा राखेर नबस्नुहोस् है। तपाईँहरू भित्रबाट चाहनुहुन्छ भने हामीले सयौँ हजारौँजना हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको आशीर्वादमा हामीले हजारौँ हजारौँजनालाई हामीले एउटा रिकभरिङ, उहाँहरूलाई ट्रिटमेन्ट दिएर हामीले विभिन्न जग्गामा लिएर उहाँहरूले नयाँ जीवन अहिले बिताइरहेको छ। तपाईँ यतापट्टि त्यो छोराछोरीलाई ड्रग्स बेचेर आज मल बनाउनु भएको होला है, तपाईँले ठुलो ठुलो बिल्डिङहरू बनाउनु भएको होला, गाडी किन्नु भएको होला, तर यति याद गर्नुहोस्, तपाईँको त्यो धन सम्पत्ति यो पुस्तासम्म केही पनि हुनेवाला छैन। तपाईँ बर्बाद भएर जानेछ एक दिन, यही बेसी समय लाग्दैन। यस कारणले गर्दाखेरि विशेष गरी त्यो प्याडलर्सहरूलाई यहाँबाट म चुनौती दिन चाहन्छु, तपाईँहरू ढुक्क होला कि हामीलाई पक्रिँदैन, हाम्रो ट्यालेन्ट छ। अब यस्तो अभियान सुरु भएको छ, आकाशमा जाऊ कि पातालमा जाऊ, तिमीहरूलाई पक्रेर निकालेर तिमीहरूलाई कानुनी कारवाही एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ, यो पक्का हुन्छ। यो सरकारको प्रतिबद्धता हो।